नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई। माउन्टेन फोकसको यो आजको नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, जुन छिमेकी देश भारतले लगाएको नाकाबन्दीका कारण देशको अवस्था नाजुक बन्दै गएपछि यो नाकाका विकल्पमा उत्तरी छिमेकी चीनसँगका नाकाहरू खोल्ने सरकारले घोषणा गरेको थियो। सरकारका सबै अवयवहरू यसका निम्ति क्रियाशील भएको आम जनताले बुझेका थिए र यति मात्रै होइन, व्यवस्थापिका संसद र त्यो संसदका समितिहरूले पनि व्यापक सक्रियता जनाएका थिए। यद्यपि यसको क्रियान्वयनको काम चाहिँ मूलभूत रूपमा राज्य र त्योसँग सम्बन्धित त्यसका सरकारवाला निकायहरूले गर्नुपर्ने हुन्छ र पछिल्लो पटक खास गरी उत्तरी छिमेकी चीनसँगका नाकाहरू खोल्नुपर्छ भन्ने सन्दर्भमा व्यवस्थापिका संसदको विकास समिति अति बढी नै क्रियाशील भएको हामीले देखेका छौँ। त्यो समितिका सभापति रविन्द्र अधिकारीलाई उत्तरी छिमेकी चीनसँगका नाकाहरूको अवस्था, अहिलेको वर्तमान परिस्थिति लगायत विषयसँग सम्बन्धित भएर संवाद गर्नका लागि हामीले आजको कार्यक्रममा उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। अधिकारीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
यहाँ मैले अघि पनि भूमिकामा भने कि जुन छिमेकी भारतसँगको असहजताका कारणले उत्तरी छिमेकी चीनसँगका नाकाहरू खोल्ने भन्ने जुन सन्दर्भ छ, यसमा यहाँले निरन्तर अगुवाई गर्दै आउनु भएको छ। स्वयं आफै पनि विभिन्न नाकाहरूको स्थलगत अध्ययन गर्नुभयो। अहिलेको अवस्था के हो, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेको खास गरिकन नेपालले उत्तर र दक्षिणका नाकाहरूलाई बरोबर खोल्नु पर्दछ। बराबर भनेको उत्तरमा 20वटा छन् भने दक्षिणमा 20वटा, दक्षिणमा 20वटा छन् भने उत्तरमा 20वटा भने होइन। मुख्य गरी दुईटै नाकाहरू खोल्नु आवश्यक छ र उत्तर र दक्षिणका राजमार्गहरू, मुख्य राजमार्गहरू बनाउनु पर्दछ। त्यसो भयो भने उत्तर र दक्षिणतर्फको व्यापार प्रभावकारी बन्न सक्छ र नेपालले लाभ लिन सक्छ। हामी उत्तरतर्फका नाका खोल्ने भनिरहँदा दक्षिणका विरोधी होइनौँ, दक्षिणका खोल्ने भन्दा उत्तरका विरोधी पनि होइनौँ। हामी नेपालका हौँ, नेपालको हित अनुसार यो काम गर्नुपर्दछ। चौथो पाँचौँ राष्ट्रिय योजनामा पनि के भनेको छ भने चारवटा मुख्य मार्गहरू चाहिँ उत्तर दक्षिणका खोल्ने भनेर भनेको थियो, तर त्यो प्रभावकारी हुन सकेन। एउटा यो। दोस्रो, आजको के अवस्था छ त? आजको अवस्था चाहिँ हाम्रो व्यवस्थापिका संसदको विकास समितिले यो नाकाबन्दी भए पछाडि होइन, भूकम्प आएपछि पनि होइन, त्योभन्दा अगाडि नै मलाई लाग्दछ मैले सभापतिको कार्यभार सम्हालेको एक महिना पछाडि नै उत्तरतर्फका नाकाहरूमा पहुँच मार्ग प्रभावकारी बनाउने सन्दर्भमा मैले धेरै छलफल गराएको छु र तपाईँहरूलाई थाहा छ ती पहुँच मार्गका धेरै ठाउँमा बजेटहरू पनि छुट्याइएको छ। इभन बझाङ, चैनपुर, ताक्लामा पनि बजेट छुट्याइएको छ, 5 करोड 6 करोड बजेट चाहिँ त्यहाँ पनि छुट्याइएको छ। जुन अहिले भनेको छ सबै सबै ठाउँमा बजेटहरू छुट्याउनुको निम्ति हामीले लगाएका छौँ, तर ती बजेटहरू प्रभावकारी रूपमा खर्च हुँदैनन्। टिङ्करमा एकपल्ट 17-18 करोड छुट्याएको थियो, खर्च हुँदैन। त्यसले गर्दा मुख्य कुरा के छ भने यो नाकाबन्दीका कारणले मात्रै आज हामीले चाहिँ उत्तरतर्फका नाकाको कुरा गरेको होइन। दोस्रो, तेस्रो, आजको रियल अवस्था के छ? आजभन्दा 52 वर्ष अगाडि तातोपानी नाका, त्यो बाटो अरण्यको राजमार्ग सुरु हुनुभन्दा अगाडि नेपालको व्यापार सडकको नेटवर्क भारतसँग मात्रै जोडिएको थियो। यस हिसाबले त्यो ऐतिहासिक नाका हो। आज त्यो भूकम्पको कारणले अवरुद्ध छ, त्यहाँ रोकिएको छ, त्यहाँ चाहिँ आवत जावत हुन सक्दैन, माल सामानहरू ल्याउने लैजाने हुन सकिरहेको छैन। त्यहाँ भूकम्पको क्षति भयो, पछि नाकाबन्दीको असर भयो र अहिले चिनिया पक्षले त्यहाँ नजिकको खासाको अरू मान्छेहरू चाहिँ सार्न लागिरहेको हुनाले चाहिँ त्यहीबाट त्यो नाका सञ्चालन गर्ने अवस्था सिर्जना भइरहेको छैन। यतातिर हाम्रो तर्फबाट भन्सारको यार्ड आँगन सफा गर्नुपर्ने, बाटो बनाउनु पर्ने कतिपय कुरा छँदैछन्, तर त्यो नाका प्रभावकारी सञ्चालन नगरिकन नेपालमा प्रत्येक दिन 2 करोडको राजस्व उठ्ने नाका हो, 7 अरब वर्षको राजस्व सङ्कलन हुने, 160 अरबसम्मको व्यापार हुने नाका हो, 160 अरबको त्यति महत्त्वपूर्ण र धेरै व्यवसायहरू चाहिँ त्यहाँ संलग्न भएको नाका हो, प्रभावकारी धेरैलाई रोजगारी दिएको नाका हो, ऐतिहासिक नाका हो। त्यो खोल्ने कुरा सबैभन्दा प्राथमिक कुरा हो। त्यसमा चिनिया पक्षले पनि बहानाबाजी गर्नु हुँदैन, कसैले पनि बहानाबाजी गर्नु हुँदैन र त्यो नाका खोल्नु पर्दछ। सँगसँगै अर्को हामी त्यहाँ गयौँ, त्यस पछाडि हामी रसुवागढी केरुङ गयौँ। रसुवागढी केरुङमा चाहिँ के छ भने त्यहाँ नाकाको निम्ति बाटोहरू प्रभावकारी बनाउनु पर्नेछ। त्यसका लागि हामीले रिकमेन्डेसन गऱ्यौँ। एउटा बाटो बेत्रावतीदेखिबाट मैलुङ हुँदै स्याप्रुबेसी पुग्ने त्यो बाटोलाई चाहिँ 27-28 किलोमिटर छोटो पनि पर्ने त्यो बाटो चाहिँ सेनालाई दिएर डबल लेनको चाहिँ छिटो सुरु गर्ने, भइरहेको पासाङ लामो राजमार्गलाई स्तरोन्नति गर्ने, 100-150 मिटरको बिचमा पासिङ जोनहरू बनाएर त्यसलाई सञ्चालनमा ल्याउने, ड्राइपोर्ट बनाउने यावत हामीले निर्देशन दिएका थियौँ र ती कामहरू अगाडि बढेका छन्। त्यो नाकालाई अन्तर्राष्ट्रिय स्तरको नाकाको रूपमा विकास गर्ने काम गर्नुपर्दछ र त्यहाँ केही समस्या छन्। रसुवाको मात्रै ड्राइभर हुनुपर्ने सम्भव छ? छैन। रसुवाको चाहिँ बिजनेसम्यानले मात्रै चाहिँ त्यहाँ 30 दिनको भिसा पाउने, अरूकोले वान डे भिसा पाउने, त्यो पनि अप्ठ्यारो। त्यसले गर्दाखेरि त्यो व्यापारलाई सहजीकरण गर्ने हो भने त्यहाँ अलिकति नयाँ तरिकाले नयाँ समझदारीहरू विकास गरेर त्यो नाकालाई विकास गर्नुपर्दछ भन्ने पूर्वाधार विकास र सँगसँगै अरू कूटनैतिक प्रयत्नहरू हामीले चाहिँ गर्नुपर्छ भनेर भन्यौँ। अर्को कोरला नाका, जोमसोम लोमाङथाङ कोरला नाका हो। जोमसोम लोमाङथाङ कोरला नाका अहिले बाटो त्यहीँसम्म पुग्छ, 100 किलोमिटर पर छ जोमसोमबाट, त्यो बलियो धरातलमा छ, केही अलिकति म्यानेज गर्ने हो भने त्यो चलाउन सकिन्छ। तर 2003मा नोट साटासाट नोट एक्सचेन्ज भएको नाका हो त्यो, तर अहिलेसम्म उनीहरूले तारबार लगाएको छ, हाम्रो त्यो चाहिँ नाकाको रूपमा विकास हुन सकेको छैन। बाटो पूर्वाधार पुग्दैछ तर नाकाको रूपमा विकास भएको छैन। तर अनौपचारिक हिसाबबाट करिब 300 मोटरसाइकल उतैबाट किनेर ल्याएर यता चलाउँछन्, होइन, अरू धेरै वस्तुहरू चाहिँ यता ल्याएर चलाउँछन्। तर ऐतिहासिक नाका हो, पहिलाको वस्तु विनिमयदेखिबाट धेरै कुराहरू भएको नाका हो र त्यो सिधै सुनौलीमा चाहिँ आएर जोडिन्छ। त्यसले गर्दाखेरि त्यो नाकालाई प्रभावकारी बनाउनु आजको आवश्यकता छ। अर्को किमाथाङ्का, किमाथाङ्का भनेको सङ्खुवा सभाको पूर्वबाट त्यो जोगबनी एकदम छिटो ठाउँमा पुग्न सक्दछ र त्यो किमाथाङ्का नाकाको निम्ति 86 किलोमिटर चाहिँ ट्र्याक खोल्न बाँकी छ। त्यो खोल्नको निम्ति न्यूनतम 2 वर्ष लाग्छ, एकदमै तदारुकताका साथ गऱ्यो भने। सडकलाई हामीले कमिटमेन्ट गराएका छौँ, मन्त्रीहरू सबै गएर कमिटमेन्ट पनि व्यक्त गरेका छन्। त्यो नाकाको पनि त्यो अवस्था छ। त्यो बाटो पहुँच मार्ग नभइन्जेलसम्म त्यो नाका प्रभावकारी हुन सक्दैन। कम्तीमा पनि 2 वर्षमा ट्र्याक खोल्न सकियो भने एक प्रकारको प्रभावकारी त्यो हुन सक्दछ। त्योभन्दा बाहेक अरू धेरै नाकाहरू छन्। मुगुको नक्सा छ, हुम्लाको हिल्सा छ। हिल्सामा त्यो पुल त्यति बेला चाहिँ तिब्बतिनहरू आफैले पुल बनाइदिन्छु भनिरहेको थियो। हाम्रा के छ समस्या भने चीन के भारततर्फको उसले बनाइदिन्छु भनेको सजिलैसँग लिन सक्ने एउटा सम्झौता सहमति छ, 5 करोडसम्मका कामहरू, तर चीनको हकमा त्यो चाहिँ सिधै गर्न सक्ने अवस्था छैन। जसले गर्दाखेरि त्यहाँ हिल्सामा पुल मात्रै भन्दाखेरि पनि धेरै कुराहरू चेन्ज हुने अवस्था छ। अनि गोर्खाको लार्केमा पनि छ, लामा बगरमा पनि छोटो ठाउँबाट हामी जान सक्छौँ। ओलाङचुङ गोलाको पनि छ, अनि सँगसँगै बझाङको चैनपुर, ताक्ला, उरै त्यो छ, दार्चुलाको टिङ्कर छ, लगायत धेरै छन्। तर अहिले जम्मै छन् भनेर जम्मैतिर लाग्ने होइन। बेसिकली 3टा 4वटा 5वटा कति नाकाहरू अहिले प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ त्यसमा जोड दिएर जानुपर्दछ। जुन भायबल छ भौगोलिक हिसाबबाट, समदूरीका हिसाबबाट, उनीहरूको बाटोको रूपबाट, रेलको हिसाबबाट, त्यो स्ट्राटेजिक हिसाबबाट हामी हाम्रा नाकाहरू खोल्ने तरिकामा जानुपर्दछ। फेरि हावादारी तरिकाले ए नाका खोल्दै खोल्दै जाने केही अर्थ छैन।
नाकाबन्दी पछाडि यो यहाँले भन्नुभएको छ सुरुदेखि नै यो सन्दर्भ जोडिया हो। नाकाबन्दी पछाडि मान्छेहरूले बडा एउटा चाहिँ बडो चासो दिएर हेरिराखेका छन् कुन कुन नाकाहरूमा के हुन्छ। संसदको समितिले यो खालको सक्रियता लियो। अब तपाईँको चाहिँ के अरे नाका खोल्ने क्रियान्वयन गर्ने चरणमा जुन सरकार उसका अङ्गहरू छन् उहाँहरूको सक्रियता कम भएको मान्छेहरूले फिल गरिराखेका छन्। किन यतिका समयदेखि हामीले नाकाबन्दी फिल गरेका छौँ। यो भनौँ न तपाईँको चाहिँ के अरे तातो पानी नाका खुलाउने सन्दर्भमा सरकारका तर्फबाट लिनुपर्ने पहल कदमी, अनि त्यस पछाडि यो स्याफ्रुबेसी नाकालाई स्तर उन्नति गर्ने र यसलाई चाहिँ व्यवस्थित बनाउने कुरा। अब यो नाका खोलाइसके पछाडि पनि कूटनीतिक तौरबाट व्यापार सम्झौता लगायत जुन सम्झौता गर्नुपर्ने कुरामा किन ढिलो भइराख्या होला सरकारको तर्फबाट?
सबैभन्दा महत्त्वपूर्ण कुरा त यी नाकाहरू खोल्नको निम्ति पनि अझै प्रभावकारी तयारी र संवाद भएको छैन। आशा म गर्दछु परराष्ट्र मन्त्री सहितको टोली, नेपालको उच्चस्तरीय टोली जाँदैछ, त्यसले त्यो काम गर्नेछ। त्यसका निम्ति पनि हामीले प्रधानमन्त्री, परराष्ट्र मन्त्री, हिजो परराष्ट्र मन्त्रीजीले एउटा छलफल बोलाउनु भएको थियो विज्ञहरूमा, मलाई समितिको सभापतिको हिसाबबाट पनि बोलाउनु भएको थियो। मैले त्यहाँ सबै कुराहरू राखेको छु र सबै प्रतिवेदनहरूसहित आफ्नो रिपोर्टहरू पनि दिएको छु। आशा छ त्यो उहाँहरूले गर्नुहुनेछ। जस्तो तातो पानी नाकाको निम्ति उच्चस्तरीय कुराकानी गर्नुपर्नेछ। यदि त्यो नाका खुल्दैन भने हामी अहिले यता रसुवागढी केरुङ खोलेको नाकाले त्यो नाकाले गरेको काम गर्न सक्दैन। त्यसकारण रसुवागढी केरुङको सन्दर्भमा हामीले जे जे भनेका थियौँ त्यो काम चाहिँ अगाडि बढेको छ, तर तदारुकता अझ भएन कि भन्ने लाग्छ। ड्राइपोर्ट बनाउने कुरा सम्झौतामा गयो, बाटो सेनालाई अर्को दिने भन्ने कुरा, त्यो स्तरोन्नति गर्ने भन्ने कुरा गयो, अनि त्यसका चाहिँ अरू कूटनैतिक पहल गर्ने भन्ने कुराहरू चाहिँ गयो, तर प्रभावकारी रूपमा देख्न सकिएको छैन। अब कुरा के छ भने चिनको पक्षमा, चिनको पनि चीन अब रेल चाहिँ लासा आउने हो कि केरुङ आउने हो, बाटो उनीहरूले दिने यहाँ हो कि त्यहाँ हो? यदि यहाँ हो भने पनि अहिले यहाँ नचलिने त यताबाटै चलाउनु पर्यो नि। हामीले यो बाटोको निम्ति पनि चिनले दिएको ग्रान्टलाई चाहिँ यहाँ प्रयोग गर्ने भनेका छौँ। भनेपछि यो बाटो यो पनि प्रभावकारी बनाउनु पर्यो, तातो पानी पनि, केरुङ पनि प्रभावकारी बनाउनु पर्यो। त्यसले गर्दाखेरि हो यी कुराहरू सबैभन्दा पहिला पूर्वाधार।
सम्झौता
दोस्रो महत्त्वपूर्ण कुरा के छ भने मोहिनजी, जस्तो हामीले चिनले अनुदान दिएको तेल त ल्यायौँ, तर किनेर ल्याउन सक्दैनौँ। किनभने हाम्रो सम्झौता भारतको पनि एउटा कम्पनी, दुईटा कम्पनीसँग होइन, IOC Indian oil कर्पोरेसनसँग मात्रै हामीले किन्ने सम्झौता छ।
भारतको national oil, Indian oil corporation,
भने पछाडि आजको ग्लोबल दुनियाँमा त्यसरी एक ठाउँ मात्रै झुन्डिएर बस्नु त हुँदैन। भारतको पनि अर्को कम्पनीमा जानु पर्यो, चिनसँग पनि त्यो गर्नु पर्यो। अरू व्यापार सम्झौताहरू हामीले गऱ्यौँ भने त्यो ल्याउनु पाउँछौँ। जस्तो भारतसँगको जस्तो विशेष सम्बन्ध चिनको सम्बन्ध होइन नि, हामी बराबर भने पनि चिनमा जाँदा भिसा चाहिन्छ, भारतमा जाँदा चाहिँदैन। अलिकति विशेष सम्बन्ध र केही नयाँ तरिकाबाट हामीले व्यापार सम्झौता, व्यापार सम्झौता, अरू सम्झौताहरूलाई अगाडि बढाउन सक्यौँ भने यतातर्फको व्यापार पनि बढाउँछौँ, एकातर्फको निर्भरता मात्रै परनिर्भरता पनि हट्दछ। यो आजको आवश्यकता हो। र मुख्य कुरा, अझ म मुख्य कुरा के भन्न चाहन्छु भने कतिपयले चाहिँ ठान्दछन् कि हाम्रो पहाड र हिमालको विकासका निम्ति पनि यतापट्टिको नाका खोल्नुपर्छ, पहाड र हिमालको निम्ति र मधेसको निम्ति पनि यताको नाका खोल्नुपर्दछ। र मुख्य रूपमा नेपालको विकासका निम्ति उत्तर र दक्षिणको नाकाहरू आवागमन खुल्ला हुनुपर्दछ, ताकि नेपाललाई ट्रान्जिट, नेपाललाई ठाउँ बनाएर भारत र चीनले व्यापार गर्न सकुन्, काम गर्न सकुन्।
ट्रान्जिट स्पटका रूपमा नेपाल
आवश्यक पर्यो भने नेपाल, भारत र चीनको त्रिपक्षीय सम्झौता गरेर भए पनि यी कामहरूलाई प्रभावकारी बनाउनु आवश्यक छ। अबको दुनियाँ
हो, यो ठिक छ, तर यहाँहरूले जुन खालको सक्रियता लिनुभएको छ, राज्य के गरिराखेको छ भन्ने प्रश्न छ कि किन सम्झौतामा ढिलाइ हुन्छ? चिनिया पक्षका तर्फबाट भएको हो या हाम्रो राज्यले यस्तो मान्छे चाहिँ समस्यामा पर्दाखेरि पनि राज्यको जुन सक्रियता हुनुपर्थ्यो यो भएन नि भने
अब सक्रियता चाहिँ अब छँदै छैन अहिले त, नभनौँ होइन,
के तपाईँहरूका प्रति उत्तरदायी हुनु पर्दैन? के अरे संसदप्रतिको उत्तरदायी हुनु पर्दैन कि?
सक्रियता अब यो चाहिँ व्यवहारबाट हेर्ने हो, केही दिनमा थाहा हुन्छ। हामीले अहिले परीक्षण कालमा छ सरकार, गर्छ कि गर्दैन हामी हेर्दैछौँ, गर्छु भनेर हामीसँग कमिटमेन्ट व्यक्त गरेको छ। हाम्रो समितिमा आएर फिल्ड भिजिटमा हामीसँगै गएर, स्थलगत भ्रमणमा हामीसँगै गएर, जनतासँगको अन्तर्क्रियामा हामीसँगै बसेर, संसदमा हामीसँगै बसेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
सरकारी प्रक्रियाहरू एउटा होलान्, तर तपाईँको चाहिँ छिटो छरितो जनताले जुन खालको समस्या भोगिराखेका छन् र सरकारका प्रतिको जुन समर्थन थियो त्यसलाई कायम राख्नका लागि सरकारले सयौं डोजरहरू लिएर सीमा नाकाहरूलाई मजबुत बनाउने, फराकिलो बनाउनका लागि तदारुकताका साथ काम थाल्ने र व्यापारिक सम्झौता चीनसँग गर्नका लागि जुन ढिलाइ गरिराखेका छ, यसका निम्ति त के देखिन्छ भने यो चाहिँ देखाउनका लागि उतातिर यसो चर्चा गरिरहेको छ, व्यावहारिक रूपमा काम केही पनि भएको छैन र इन्डियाले खोलिदिएला र त्यस पछाडि फेरि सहज भइहाल्छ, बिर्सिहालिन्छ भन्ने हिसाबले उसको काम कारवाही देखिया छ।
हो, अब हाम्रो सामान्यतया बढ्ता निर्भरता भारततर्फ भयो र हरेक कुराहरूमा भारत रिसाउँछ कि भन्ने ठान्ने कुरा भयो। भारत हाम्रो मित्र हो, छिमेकी हो र उसले अर्को देशसँगको सम्बन्ध गर्दाखेरि ऊ रिसाउनु पर्ने छैन। उसले भारत र चीनले सम्बन्ध मिठो बनाउनु पर्ने। जति बेला अमेरिकामा मोदीजीलाई भिसा थिएन, युरोपमा भिसा थिएन, मोदीजी भारत चीनतर्फै बढी थियो नि, जापान र अरू ठाउँमै बढी भइरहेको थियो नि। भन्नुको मतलब कुरा के बुझ्नु पर्दछ भने होइन, उसले भारत र चीनको सम्बन्ध राम्रो हुन्छ भने नेपाल र चीनको सम्बन्ध राम्रो हुनु पर्दैन हो। हामी बरु नेपाल भारत चीनको त्रिपक्षीय सम्बन्ध राम्रो हुन्छ भने त्रिपक्षीय सम्बन्धबाट हामी जानु पर्दैन। त्यसकारण नेपालको पनि मानसिकता हो, नेपालको नेताहरूको दृढ इच्छा शक्तिको अभाव, हाम्रो ब्युरोक्रेसीको, हाम्रो सबैको मानसिकता र त्यसका लागि पूर्व तयारी पनि नगर्ने, र निर्णय भइसके पछाडि सम्झौता भएपछि त्यसलाई फलोअप पनि नगर्ने, यो तरिकाले उत्तरतर्फको कामहरू धेरै चिसो, ढिला, सुस्ती हुने गरेको छ। अनेकन तरिका र अल्झनमा परिरहेको छ। यसको निम्ति म पहिला अरूलाई दोष दिन चाहन्न, पहिला हामीलाई नै दोष दिनुपर्दछ। हाम्रो तदारुकता भयो भने नै त्यो अगाडि जान्छ। त्यसले गर्दाखेरि हामीले दुईटै छिमेकीलाई विश्वासमा लिएर यो काम गर्नुपर्दछ। आजभन्दा 30-40 वर्ष अगाडि चीनसँगको कस्तो सम्बन्ध थियो हाम्रो, दुनियाँको कस्तो सम्बन्ध थियो भन्ने आधारमा होइन। आज चीनसँग दुनियाँले कस्तो सम्बन्ध गरेको छ। 30 वर्ष अगाडि चीन र अमेरिकाको एउटा सम्बन्ध थियो, 30 वर्ष अगाडि बेलायत र चीनसँगको अर्को एउटा सम्बन्ध थियो, भारत र चीनको एउटा सम्बन्ध थियो। आज त सम्बन्ध बदलियो, अरू बदलिएर चीनसँग व्यापार र अरू सम्झौता सहमति गरेर गए। नेपाल चीनसँग उही पुरानै सम्बन्धमा चाहिँ बसिरहन चाहन्छ। त्यसले गर्दाखेरि आजको दिनमा चीनको चाहिँ खुसी पार्ने भनेको चीनको एक नीति चीन, एउटै चीन भन्ने नीतिको गीत गाएर मात्रै अब चल्दैन। अबको आर्थिक व्यापार, आर्थिक क्रियाकलाप, आर्थिक विकास, त्यसमा साझेदारी र अरू हाम्रा र उनीहरूको आवत जावतको कुराबाट पर्यटन, सामानहरूको चाहिँ आयात र निर्यात, यसबाट मात्रै सम्बन्धलाई प्रभावकारी बनाउन सकिन्छ। अबको सम्बन्ध भनेको एक चीनको नीति बोलेका छौँ भनेर चीनसँगको सम्बन्ध राम्रो हुने होइन। अबको आर्थिक क्रियाकलापमा, आर्थिक साझेदारीमा अबको सम्बन्ध निर्भर रहन्छ र त्यो मात्रै दिगो हुन्छ। त्यसका लागि पनि चीनसँग व्यापार सन्धि सम्झौता गर्नको निम्ति, चीनसँग व्यापार सम्झौता गर्नको लागि र अरू सम्झौता गर्नका लागि पनि धेरै ढिलो भइसकेको छ।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ।
अब अगाडि जानुपर्दछ।
दर्शकहरू, व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीसँग हामी कुराकानी गरिरहेका छौँ। खास गरी उत्तरी छिमेकी चीनसँग जोडिएका नाकाहरूको विस्तार र त्यसको सुचारूका सन्दर्भमा के भइराखेको छ, यो विषय उठान गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा। हामी व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर,
अहिले जुन सक्रियता विकास समितिले जनाएको छ, संसदको यो समितिले जुन सक्रियता जनाए, सरकारका मान्छेहरूलाई बोलाएर जुन खालको प्रतिबद्धता तपाईँले व्यक्त गर्न लगाउनु भएको छ, जुन हाम्रो एउटा भारत रिसाउला के भन्ने मानसिकता छ भनेर भन्नुभएको छ नि, त्यस्तो के तत्त्वले काम गरिरहेछ जसले चीनसँगका नाकाहरू खोल्नका लागि हाम्रा राज्यका संयन्त्रहरूलाई सक्रिय बनाउँदैन?
हाम्रो ब्युरोक्रेसी हामी कहाँको र बाहिरको पनि, भारतको पनि 50 वर्ष अगाडिदेखि निदाएको निदाइ छ। आज संसारमा बदलिएका परिवर्तनहरू, आएका बदलावहरूलाई यसले हेर्न, देख्न र बुझ्न सकेका छैन र 50 वर्ष अगाडिका बासी विचारहरूका आधारमा आजको नेपाल भारत सम्बन्ध बुझ्ने, आजको नेपाल र चीन सम्बन्ध बुझ्ने, आज चीन र भारतको सम्बन्ध बुझ्ने जुन कुरा छ यो धेरै पुरातन, धेरै पछौटे, धेरै पुरानो कुरा हो। त्यसले गर्दाखेरि आजको सन्दर्भमा बुझ्नु पर्दछ। यदि भारतले पनि लाभ लिन चाहन्छ भने नेपाल उसको लागि सबैभन्दा बढी आवश्यक देश हो। चीनले पनि लाभ लिनको निम्ति नेपाल आवश्यक देश हो। तर हामीले बुझ्नुपर्ने के हो भने चीन र भारतको निम्ति हामीले एउटा वातावरण बनाउनको निम्ति हामीले भूमिका खेल्न सक्दछौँ र सँगसँगै चीन र भारतका लागि उनीहरूका राष्ट्रिय हितलाई, आफ्ना राष्ट्रिय हितलाई सुरक्षा गरिदिने, नेपालको साइडबाट विश्वास दिलाउने हाम्रो जिम्मेवारी हो। हामीले त्यो काम गर्नुपर्दछ र नेपाललाई त्यो दुईटा आर्थिक रूपमा विकसित देशहरूबाट लाभ लिन सक्ने भूमि बनाउनु पर्दछ। तर सँगसँगै कति खतरनाक छ भने यदि हामीले दुईटा आर्थिक विकासका केन्द्रबाट, औद्योगिक विकासका हिसाबबाट अगाडि बढेका दुईटा मुलुकबाट राम्रोसँग अगाडि बढ्यौँ, सम्बन्धलाई बढाउन सक्यौँ, लाभ लिन सक्छौँ। होइन भने दुईटाको खेल मैदान बनायौँ भने हामी पनि सिद्धिन्छौँ, अरू पनि सिद्धिन्छन्। त्यसले गर्दाखेरि नेपाल खेल मैदान हुन दिने होइन, नेपाललाई पुल बनाउनु पर्दछ। नेपाललाई त्यो दुईटा देशको विकासका निम्ति र त्यसबाट अवसर लिने एउटा देशको रूपमा आफूलाई चाहिँ विकास गर्नुपर्दछ। त्यस अनुसारको क्षमता विकास गर्नुपर्दछ, त्यस अनुसारको कानुन र व्यवस्थाहरू विकास गर्नुपर्दछ, त्यस अनुसारका सन्धि सम्झौता र अरू कामहरूलाई अगाडि बढाउन हामी सक्नुपर्दछ। त्यस कारणले लिन सक्यो फाइदै फाइदा छ, होइन भने हामी अर्को षड्यन्त्रको शिकार हुन सक्दछौँ।
एउटा कुरा के हो भने जस्तो ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रका सन्दर्भमा यहाँले विषय उठान गर्नुभएको छ, सँगसँगै अहिलेको सरकारको बनावटका सन्दर्भमा अथवा उसको आगमनका सन्दर्भमा जे खालका गतिविधिहरू भएका थिए, आजसम्म जनता यो त्यो ढङ्गले सरकारको पक्षमा छन्। यस मानेमा कि जस्तो हाम्रो संविधान 90% तपाईँहरू जनप्रतिनिधिले बनाउनु भयो, त्यस पछाडि त्यसमा केही असहमति राख्नेहरूलाई साथ लिएर भारतीय नाकाबन्दी लगाए, यो चाहिँ देशमाथिको हमला हो भनेर जनताले साथ दिएका थिए। सरकारको प्रादुर्भाव त्यो भएको थियो, सरकारले भनेको थियो कि हामी झुक्दैनौँ भनेर आजसम्म भनि पनि रहेछ। तर ओठे रूपबाट झुक्दैनौँ भनेर मात्रै भएन, त्यसका विकल्पमा सरकारले किन गर्न सकेन? कर्मचारी भने त सरकारले नियन्त्रण गर्ने, सरकारले भनेअनुसारको काम लगाउन सक्नु पर्यो नि, सकेन भने उसले हेरफेर गर्न सक्ने, कानुन परिवर्तन गर्न सक्ने अधिकार पनि सरकारसँग छ। सरकारको सक्रियता किन भएन भन्ने कुरा राजनीतिक नेतृत्वको कुरा गरेँ मैले।
यसमा तिनवटा कुरा। एउटा राजनीतिक इच्छा शक्तिको अभाव हो। म आज पनि कन्फर्म छैन अझै कि नेपालको राजनीतिक नेतृत्व, नेकपा एमालेको मात्रै कुरा होइन, सबै राजनीतिक नेतृत्व, यसमा त एउटा सहमति हुनु आवश्यक छ नि। नेपालको सिंहदरबार, नेपालको पोलिटिकल पार्टीहरू, मेजर पोलिटिकल पार्टीहरू उत्तरतर्फका नाकाहरू र बाटोहरू बनाउने सन्दर्भमा स्पष्ट छन्?
त्यही प्रश्न मैले तपाईँलाई गरेँ, छन्
म परीक्षा हुँदैछ, म पनि यही भन्दैछु, होइन छैनन् म भन्दै छैन, होइन महेन्द्रजी, म छैनन् भन्ने पक्षमा छैन, म परीक्षा गर्ने पक्षमा छु।
तर जनता भन्न थाले छैनन् अब, किनभने धेरै समय भइसक्यो कुर्या,
परीक्षा लिने, परीक्षा भइरहेछ आज।
जनताको जनजीवन धुजा धुजा भइसक्यो परीक्षा लिँदा लिँदा उहाँहरूको।
प्रत्येक होइन यो 3 करोड नेपाली नागरिकले परीक्षा लिइरहेका छन् आज। त्यस कारणले यसलाई हल्का ढङ्गले कसैले पनि लिनु हुँदैन। मलाई विश्वास छ अब नयाँ हिसाबबाट सोच्दाखेरि नेपालको राजनीतिक दल, सरकार उत्तरतर्फका नाकाहरू खोल्ने, मुख्य नाकाहरू खोल्ने र पहुँच मार्ग बनाउने कुरामा स्पष्ट हुनेछन् र हाम्रा कुन कुन स्ट्राटेजिक रोड हुन् त त्यो कुरालाई तय गर्नेछन्। दक्षिण, उत्तर र दक्षिण कुन कुन हो स्ट्राटेजिक हुने, जोगबनी र चाहिँ किमाथाङ्कालाई कसरी जोड्ने, होइन, कोर्ला र चाहिँ सुनौलीलाई कसरी जोड्ने, होइन, काठमाडौँ र चाहिँ ठेरीलाई कसरी जोड्ने, के अरे केरुङ र ठोरीलाई कसरी जोड्ने, यसमा मलाई लाग्दछ स्पष्ट हुनेछन् यसले भन्ने मेरो एउटा विश्वास हो। अब एउटा
सरकारका उच्च अधिकारीसँग, प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग, अरू सरकार सञ्चालनका महत्त्वपूर्ण निकायमा बस्ने मान्छेहरूसँग तपाईँले ल्याएर छलफल गर्नुभएको छ, उहाँहरूको प्रतिबद्धता व्यवहारिक रूपबाटै आएको हो या तपाईँहरूको अगाडि भनिदिनका लागि आएको जस्तो लाग्छ?
होइन जस्तो अहिलेलाई उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसो भएर परीक्षा हुँदैछ। दोस्रो कुरा के रहेछ भने हाम्रो ब्युरोक्रेसी, हाम्रो समस्या, क्याबिनेटले निर्णय गर्छ, प्रधानमन्त्री अथवा माथिल्लो मान्छेहरू कराउँछन्, मुख र टाउको यसो हल्लन्छ कराउँछ, तर हात खुट्टा चल्दैन।
भने कर्मचारी
कर्मचारी मात्रै होइन, हाम्रो सबै संयन्त्र किन यस्तो हुन्छ? किनभने हामी कहाँ स्थायित्व छैन। जो चीन जस्तो जुन चीनसँग एउटा एकदम लामो स्थायित्व बोकेर आएको एउटा मुलुकसँग हामीले कुराकानी गर्नुपर्नेछ। चीनलाई पनि के विश्वास हुनु पर्यो भने आज यसले बोलेको, आज प्रधानमन्त्रीले बोलेको, आज सरकारले बोलेको कुरा भोलिसम्म रहन्छ भन्ने विश्वास हुनु पर्यो नि त। हामी कहाँ स्थायित्व सिर्जना नगर्ने, अस्थिरता सिर्जना गरिदिने, अस्थिरता सिर्जना गरिसकेपछि कुनै देशसँग पनि बलियो र गहिरो सम्झौता र सहमति कायम भएर जान सक्दैन। त्यसकारणले नेपालका राजनीतिक दलहरू वैदेशिक मामिलामा, नेपालको रणनैतिक महत्त्वको विषयमा एक ठाउँमा रहनु पर्दछ, एउटा विचार बनाउनु पर्दछ। समान विचारका आधारमा जो आए पनि, जे भए पनि, जहिले पनि समान रहने बन्न सक्यो भने मात्रै विश्वास सिर्जना हुन्छ। होइन भने माथि प्रधानमन्त्रीले बोल्ने हुन्छ, टाउको र मुख कराउँछ, तरको हात खुट्टा चल्दैनन्। हात खुट्टा त्यति बेला मात्रै चल्छन्। हामी यस्ता विषयहरूलाई राष्ट्रिय सहमतिका आधारमा अगाडि लैजान्छौँ। जो भए पनि, जसका बेलामा भए पनि, को प्रधानमन्त्री र को नहुने भन्ने होइन, मुलुकका हिसाबबाट सोच्छौँ भन्ने कुरा बनाउनु आवश्यक छ। हाम्रो कमजोरी त्यहाँनिर छ। तेस्रो हाम्रो कमजोरी जति पनि यहाँ डरलाग्दो अर्को छ महेन्द्रजी, म आज तपाईँ को माध्यमबाट, टेलिभिजन माध्यमबाट भन्न चाहन्छु, चीनसँग भएका समझदारीहरू हामी कति पालना गर्यौँ, भारतसँग भएका समझदारीहरू पनि कति पालना गर्यौँ हेर्नु पर्दछ। भारतसँग जति पनि समझदारी गर्यौँ, चीनसँग जति समझदारी गर्यौँ, हामी पालना गरेका छौँ कि छैनौँ, त्यसलाई कार्यान्वयन गरेका छौँ कि छैनौँ। राष्ट्रपति गएर चीनसँग चाहिँ होइन एउटा ऋण के सहयोग सम्झौता हुन्छ 14 अरबको, त्यो 2 वर्षसम्म व्यवहार हुन्छ। यो हामी यसो गर्नेछौँ, यो क्षेत्रमा यसो गर्नेछौँ, यो क्षेत्रमा यसो गर्नेछौँ भनेर अनेकन नोटहरू बनाएर आइएको हुन्छ, तर त्यसलाई फलोअप कसैले गरे हुँदैन, त्यसलाई पछ्याउने, फेरि त्यसका बैठकहरू राख्ने, के भइरहेछ भन्ने सोध्दैनौँ। पञ्चशील भारतसँग पनि चीनसँग पनि तर चीनमा चीनको धेरै गुनासो मैले के पाउँछु भने हामीसँग कुरा हुन्छन्, यसो गर्ने पनि भन्ने हुन्छ, तर त्यसलाई कसैले पनि फलोअप गर्दैन। सब व्यवहारिक हुन्छन्। एउटा प्रधानमन्त्री भ्रमणबाट आउँछ, एउटा राष्ट्रपति आउँछ, एउटा चाहिँ परराष्ट्र मन्त्री भ्रमण सिद्ध्याएर आउँछ, उसले सिद्ध्याएर आएपछि सरकार बदलिन्छ अनि सिद्धिन्छ।
ठेली बन्द हुन्छ, सकियो।
हो, यो कुरा जबसम्म हामी बदल्दैनौँ हामी नेपाल पछौटेको पछौटे हुन्छौँ। राजनीतिक दलका नेताहरू मन्त्री प्रधानमन्त्री हुने ठुलो कुरा होइन। म आज भन्दैछु, यो देशको एउटा कुनै प्रधानमन्त्री हुनुभन्दा धेरै गौरवको कुरो समृद्ध नेपालको नागरिक हुनु धेरै गौरवको कुरा हो।
अवश्य पनि हो। त्यसका लागि
त्यो पहिला नागरिक, गौरवशाली नागरिक बन्छु भन्नेबाट कुरा सुरु भयो भने त्यो प्रधानमन्त्री पनि गौरवशाली बन्छ, त्यो प्रधानमन्त्री पनि त्यो काम र आँटका साथ काम गर्न सक्छ। प्रधानमन्त्री मात्रै बन्छु, मन्त्री मात्रै बन्छु, सत्तामा मात्रै जान्छु भनेपछि त्यो यति कमजोर हुन्छ, व्यक्ति पनि कमजोर हुन्छ र देशलाई पनि कमजोर बनाउँछ। त्यस कारणले हाम्रो सोचाइमै बदलाव ल्याउनु आवश्यक छ।
यो जुन हीनता बोधबाट ग्रसित छ हाम्रो राजनैतिक नेतृत्व र कर्मचारी तन्त्र, के हाम्रा कर्मचारी जस्तो आरोप पनि लगाउने गरिएको छ, हजारौं कर्मचारी चाहिँ अरू देशको तपाईँको चाहिँ के अरे लागि काम गरिराखेका छन् हाम्रो सेवा सुविधा लिएर भए पनि भन्ने आरोप पनि लागेको छ। यो या सत्य हो होइन त्यो त थाहा छैन। जुन खालको हीनताबोध देखाइराख्नु भएको छ, भारतको विकल्पमा हामी स्वतन्त्र देश हौँ भनेर भनिसके पछाडि भारतको विकल्पमा अरू नाकाहरू पनि खोल्नुपर्छ, अरूसँग व्यापार विस्तार गर्नुपर्छ भन्ने सन्दर्भमा सरकारले र कर्मचारी तन्त्रले जुन हीनताबोध देखाइरहेको छ, काहीँ न काहीँ उहाँहरूलाई छिमेकी देश भारतको हिसाबबाट बाँधिएका छन् कि किन खोलिराखेका छैनन्?
यसमा तपाईँले सबैभन्दा मैले कर्मचारी तन्त्रलाई दोष दिन चाहन्न। पहिलो दोष राजनीतिक नेतृत्वको, राजनीतिक इच्छा शक्तिको हो, एउटा स्थायित्वको हो। विदेशी मामिला, वैदेशिक मामिला र हाम्रा रणनीतिक महत्त्वका विषयमा एउटा समान धारणा, कम्तीमा न्यूनतम समान धारणा हाम्रो हुनुपर्दछ। होइन भने हामीले दुईटा देशबाट कहिल्यै लाभ लिन सक्दैनौँ। सधैँ मुसा खेलाए मात्रै खेल्नेछ। बिरालोले मुसा खेलाउँछ नि, नेपाल त दुईटैले खेलाउन खोज्ने, भारतले पनि खेलाउन खोज्ने, चीनले पनि खेलाउन खोज्ने हुन्छ। एउटा प्रधानमन्त्रीलाई एउटा खेलाइदिन्छ, अर्कोलाई अर्को खेलाइदिन्छ। हो, यसमा हुनु पर्यो। तेस्रो कुरा, हाम्रो क्षमता विकास गर्नु पर्यो। हाम्रो क्षमता विकास छैन। चीनको डेस्क, भारतको डेस्कमा हाम्रा कति हामी क्षमता, हाम्रो कति विज्ञहरू सहितको क्षमताका साथ हामी छौँ, त्यो कुरा हुनु पर्यो। हाम्रो इन्स्टिट्युसन मेमोरी, संस्थागत मेमोरी हुनु पर्यो। र मात्रै म भन्न सक्छु कि यदि यो अवस्थाबाट हामी गयौँ भने मात्र एउटा विश्वास सिर्जना हुन्छ कि ब्युरोक्रेसीले पनि आँटका साथ काम गर्छ। आज गरेको भोलिको सरकारले गाली भन्ने हो कि, आज गरेको हल्काले गाली भन्ने हो कि, यता गरेको ऊ रिसाउने हो कि। नेपालको ब्युरोक्रेसीले के थाहा पाउनु पर्यो भने सरकार केपी ओलीको ठाउँमा सुशील कोइराला आओस्, सुशील कोइरालाका ठाउँमा शेरबहादुर आओस्, प्रचण्डजी जे आउनुहोस्, तर नेपालको मामिला यही हो, एउटै हो, हामी सबैको एउटै स्वर हो, एउटै विचार हो। चाहे उपेन्द्र यादव आउनुहोस्, चाहे महन्त ठाकुरजी आउनुहोस्।
सरल र नियमित अवस्थाको सरकारका हकमा यो एउटा कुरा होला, कुर्ने समय पनि होला, तर यो एउटा जटिल परिस्थितिबाट गठन भएको सरकारको सरकार गठन हुँदै ताका भारतसँगको सम्बन्धमा केही उतार चढावहरू आएका थिए, नाकाबन्दी भएको थियो, जनताले दुःख पाइरहेका थिए र प्रधानमन्त्रीले भन्नुभएको थियो कि अब हामी छिमेकी चीनसँग सशक्त ढङ्गले आफ्नो व्यापार विस्तार गर्छौँ, अनेक गर्छौँ भनेर भन्नुभयो। अहिलेसम्म एउटा उच्चस्तरीय टोली पठाउन यत्रो समय लागिराखेको छ। यो सरकारले जुन जटिल अवस्थाबाट आफूलाई ल्याएको थियो त्यो अनुसारको किन गम्भीरता देखाउन सकिराखेको छैन भन्ने कुरा आम जनताले अब चोक चोकमा प्रश्न गर्न लागेका छन्।
अब इन्डियनको कुरा होस्, अरूको कुरा होस्, पटक पटक बातचित भए, टोलीहरू गए, तर उच्चस्तरीय जान सकेन, ढिलो भए पनि जाँदैछ।
अरू नियमित बेलाको सरकार त होइन यो।
आशा गरौँ एउटा ब्रेक थ्रु हुनेछ। यो ब्रेक थ्रु कसैका विपक्षमा पनि होइन, नेपालको पक्षमा हो। र नेपालको पक्षमा हुनु भनेको चीनको नि पक्षमा हो, भारतको नि पक्षमा हो। दोस्रो, हामी कहाँ जति भन्ने हुन्छ भने जस्तै गरी कामहरू अगाडि बढाउने हाम्रो शैली नै के छ भने भाषण गरेर छोडिदिने। कस्तो भयो त मेरो भाषण, बाफ्रे क्या राम्रो, तर त्यसका निम्ति प्रयास नगर्ने, तयारी नगर्ने, पूर्व तयारी बिना काम कुरा गरिदिने। अनि
राज्यको नेतृत्व लिनेले त जति सकिन्छ त्यति मात्रै भाषण गर्ने हो नि, अरू बेला जस्तो होइन नि। फेरि
होइन, यो हामी कहाँ एउटा अभ्यास बनेर आयो। अब अबको नयाँ जेनेरेसनले सबैले बुझ्नु आवश्यक छ कि अब भाषणमा होइन, काममा बोल्नुपर्छ, बताउनुपर्छ, सही कुरा के हो भन्नुपर्छ, तर त्यो सँगसँगै एक्सनबाट, कामबाट, परिणामबाट, तयारीबाट देखाउनु पर्दछ। तयारी नै ए म यहाँ पुल हालिदिन्छु भन्यो, न पुलको स्टेटमेन्ट छ, न डिजाइन छ, न एरिया छ, न चाहिँ न भौगर्भिक अध्ययन छ, न पैसा छ, हालिदिन्छु, चल्यो।
न योजना छ।
के के चाहिन्छ? आजको हामी त्यो हाम्रो जनशक्ति, हाम्रो चाहिँ प्राविधिक जनशक्ति होला, हाम्रो कर्मचारी तन्त्र होला, त्यसलाई त्यस हिसाबबाट सक्षम बनाएका छौँ कि छैनौँ? छैनौँ भने कसैसँगबाट चाहिँ सहयोग लिनु पर्यो अथवा चाहिँ कसैको चाहिँ सपोर्ट लिनु पर्यो। सधैँ लिने होइन, एउटा समय पछाडि आफै गर्न सक्ने हुनु पर्यो। त्यसबाट हामी जान सक्यौँ भने हामी अगाडि बढ्छौँ, होइन भने ठुल्ठुलो नेताहरूले प्रधानमन्त्रीले बोलेका कुराहरू चाहिँ आफैमा अलि पछाडि सुन्दाखेरि 8-10 महिनापछि सुन्दाखेरि आफैलाई व्यङ्ग्य गरे होइन, ती कुराले आफैलाई व्यङ्ग्य गरे जस्तो फिल हुन्छ, आफैलाई व्यङ्ग्य हुन्छ नि।
बिर्सिसक्या, मैले यसो पनि भनेछु है भन्ने।
साँच्चीकै सोचियो भने त है त्यति बेला मैले यस्तो बोलेको थिएँ, ल आफैलाई व्यङ्ग्य गरे जस्तो।
र अर्को एउटा कुरा आम मान्छेहरूले चासो के दिइराखेका छन् भने, जस्तो भन्ने पनि गरिरहेको छ कैयौँ विज्ञहरूले, सरकारका मान्छेहरूले के भन्ने गर्नुभएको छ भने छिमेकी भारतसँग जुन प्रकारको सहजता छ, उत्तरी छिमेकी चीनसँग चीन आफै पनि नेपालसँग हामीले हतारो गरे जस्तो चीनले गरेका छैन, त्यस पछाडि ती नाकाहरू त्यति भाइबल पनि छैनन् भनेर भनिएको छ। तपाईँ स्वयंको नेतृत्वमा ती नाकाहरूको स्थलगत अध्ययन गर्नुभएको छ, टेक्निकल टिमलाई लिएर जानुभएको छ, अनि कतिको भाइबल छन्, हामी सहज गर्न सक्छौँ सक्दैनौँ के हो?
धन्यवाद, तपाईँले एकदम मलाई राम्रो मौका दिनुभयो। वास्तवमा यही क्वेसन धेरै कम सोधिने क्वेसन हो। म के भन्न चाहन्छु भने नेपालका निम्ति धेरै सरल दक्षिणतर्फका नाकाहरू नै हुन्, भौगोलिक हिसाबले, अनेकन हिसाबले। तर हामी एक ठाउँमा मात्रै निर्भर हुन सक्दैनौँ। दोस्रो, उत्तरतर्फका नाकाहरू पहिला चीनतर्फको बाटो र त्यहाँ चाहिँ नाइन्जेल, अब रेल आउँदैछ 18-20मा बाटो आइरहेको छ, सबै कुरा आइरहेको अवस्थामा आजभन्दा 20 वर्ष अगाडि ती भायबल थिएनन् भने पनि आज ती अब भायबल हुँदै गइरहेका छन्। हामीले यतातर्फका पूर्वाधार निर्माणमा जोड दिन सकेनौँ, जसका कारणले भायबल नभएको जस्तो देखियो। तर अब भायबल बनाउन सकिन्छ, पूर्वाधारलाई बलियो बनाउन सकिन्छ। तर पनि फेरि सत्य कुरा के हो भने अहिले पनि सजिलो फेरि यता नै हो, तर दुवैतर्फ हामीले चाहिँ अगाडि बढाउनु पर्दछ र नेपाललाई त्यो हब, त्यो सेन्टरको रूपमा विकास गर्नुपर्दछ र मुख्य नाकाहरू, मुख्य पहुँच मार्गहरू 4, 5, 6वटालाई हामीले चाहिँ एकदम राम्रो र प्रभावकारी बनाएर लैजान सक्छौँ। त्यसले गर्दाखेरि त्यो सबै समस्या होइन, किनभने त्यो विगतमा थियो होला, अब चाहिँ होइन।
चीनको इच्छा शक्तिको पनि मैले कुरा जोडेको थिएँ।
चीनको इच्छा शक्तिको कुरा के हुन्छ भने नेपालले हाम्रो आवश्यकता के हो, आफ्नो आवश्यकताको बारेमा चीनसँग प्रश्न नराखिकन, हामी पूर्वाधार यहाँ त यसरी यसरी गर्दैछौँ नभनिकन, तपाईँलाई कहाँबाट के चाहियो भन्ने कुरा चाहिँ राम्रोसँग नबताइकन उसले आफ्ना पूर्वाधारहरू पनि सबै निर्माण गर्न सक्दैन।
भने तपाईँको विचारमा अथवा तपाईँको विचारलाई मान्ने हो भने आजका मितिसँग नेपाल सरकारका तर्फबाट औपचारिक ढङ्गले हामीलाई यो यो चाहियो भन्ने कुरा फर्मल्ली चीनसँग कुरा गरिएको छैन,
भएको छैन, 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 छैन। उसले अलिअलि बुझ्ने, यताबाट अलिअलि कुरा गर्ने।
नालायकी होइन
हामी नालायक गैर जिम्मेवारी भन्नुहोस्, नालायकी भन्नुहोस्, एक ठाउँमा हो।
अथवा जनताप्रतिको गैर जिम्मेवारी होइन
म दीर्घकालीन रणनीतिक सोच, नेपाललाई समृद्ध र धनी बनाउने सोच र दुई देशको बीचको सम्बन्धलाई बलियो बनाउने र तीन देशको भारत र नेपाल, नेपाल र चाहिँ चीनको सम्बन्धलाई बलियो बनाउने तरिकाबाट हामीले आजसम्म साँचो अर्थमा त्यो स्ट्राटेजी नै बनाएका छैनौँ।
सम्बन्ध। र अब अन्त्यमा जस्तो हाम्रो परराष्ट्र मन्त्रीको नेतृत्वमा उच्चस्तरीय टोली चीनसँग यिनै समस्याहरू समाधान गर्नका लागि सम्झौता गर्ने अपेक्षासहित त्यहाँ जाँदैछ, उसले चीनमा जाँदा उठाउनु पर्ने विषयहरू के हुन् जसका कारणले हाम्रा नाकाहरू उत्तरसँग पनि तै भने जस्तो सहज ढङ्गले अगाडि बढुन्, नखुलेहरू खुलुन्, खुलिसकेकाहरू सहज बनुन्, के के विषयहरू छन् जसले टुङ्ग्याएर आउनु पर्नेछ?
अब यो नेपाल चीनको दैत्य सम्बन्ध भएको कति वर्षको उपलक्ष्यमा जाँदै हुनुहुन्छ साथी, यस्तै कति वर्षको उपलक्ष्यमा जाँदै हुनुहुन्छ। खास सम्बन्ध त धेरै पुरानो हो चीनसँग।
हो,
त्यसले गर्दाखेरि यसलाई नियमित रूपमा बुझ्नुपर्दछ। भारतले नाकाबन्दी लगाएको अथवा अर्को के बाट होइन, नेपाल र चीनको सम्बन्धको नियमित एउटा प्रोसेसको रूपमा जानुपर्दछ एक। दोस्रो, नेपाल र चीनको बीचको सम्बन्धका कुरा गरिरहँदाखेरि अरू छिमेकीहरूसँगको कुरालाई, सन्तुलनलाई पनि हामीले कायम गर्नुपर्दछ। तेस्रो, आज अति आवश्यक भएका खास गरिकन पूर्वाधारको विकास, उत्तरतर्फका नाकाहरूलाई चाहिँ खोल्ने सन्दर्भ 2003 मै साइन गरिसकिएको हो, नोट एक्सचेन्ज भएको नयाँ कुरा होइन, र अरू पूर्वाधार निर्माण गर्नको सन्दर्भमा दुई पक्षीय छलफल गर्नुपर्दछ। व्यापार सम्झौता, बिपा सम्झौता होइन, एसिया इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क कस्तो दुर्भाग्य छ भने त्यो ब्याङ्कको हामी पनि सदस्य हो, इन्डिया पनि सदस्य हो। अब हामीको पार्लियामेन्ट चाहिँ अब बन्द भएको भइ गर्छ, पास त्यसलाई हामीले यहाँ रेटिफिकेसन गर्नुपर्छ नि, हाम्रो कहाँ यहाँ ढिलो भइरहेछ, फेरि गऱ्यो बनेर आइदियो, त्यसको प्रोसेसलाई छिटो छिटो गर्नु नि त भन्ने कुरा यहाँ चल्दा पनि चल्दैन। त्यसले गर्दाखेरि यस्ता धेरै विषयहरूको तयारी गर्नुपर्नेछ र यो तयारी अहिलेको परराष्ट्र मन्त्रीको तयारी भविष्यको राष्ट्र प्रमुखहरूको एक्सचेन्जको रूपमा रहनु पर्दछ। अहिले नै सबै कुरा टुङ्गिन्छ म ठान्दिनँ, तर अहिले महत्त्वपूर्ण आधार बन्नुपर्दछ र चीनको राष्ट्र प्रमुखलाई हामीले निम्ता दिनुपर्दछ अथवा नेपालको जानेछ, त्यति बेला चाहिँ फेरि अलि नयाँ तरिकाबाट काम र सम्झौता सहमतिलाई अगाडि बढाउनु पर्दछ। तर आज न्यूनतम गर्नुपर्ने, न्यूनतम मैले त 1 2 3 4 5 मा भन्दाखेरि सबैभन्दा पहिला तातो पानी नाकाको हाई लेभलबाट छिटोभन्दा छिटो सञ्चालन हुनु पर्यो। उत्तरतर्फका कुन कुन नाका कुन कुन ठाउँबाट कसरी खोल्ने हो, कहाँ कहाँ नाका खोल्ने, मेजर नाकाहरू खोल्ने कुराको चाहिँ सहमति हुनु पर्यो। विपास सम्झौताको चाहिँ आधार बन्नु पर्यो, व्यापार सम्झौतालाई अगाडि बढाउनु पर्यो र सँगसँगै इन्धन किन्ने सम्झौता जुन कुरा हो यो हामी एकातर्फ मात्र निर्भर हुन सक्दैनौँ, त्यसलाई बढाउनु पर्यो र समग्र दुईटा पर्यटनको विकास र अरू द्विपक्षीय हितका विषयमा चाहिँ प्रभावकारी ढङ्गले संवाद भएर एउटा आधार बन्नु पर्यो र कतिपय विषयमा पुराको पुरा सहमति गरेर अगाडि जानु पर्यो।
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। र म तपाईँको यो कार्यक्रममा मार्फत सरकारको उच्चस्तरीय टोली जुन चीन जाँदैछ, उप प्रधानमन्त्रीजीको परराष्ट्र मन्त्रीजीको नेतृत्वमा उहाँको टोलीलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारी, जोसँग हामीले कुराकानी गर्यौं। खास गरी उत्तरी छिमेकी चीनसँगका व्यापारिक नाकाहरूको सुचारू गर्ने सन्दर्भमा जुन सक्रियता विकास समितिले लिएको थियो, आजको अवस्था र अहिले जुन कहाँ अड्किराखेको छ, यी लगायत विषय समावेश गरेर कुराकानी गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।